डबल स्ट्यान्डर्ड हुनुहुन्न। सदनभित्र एउटा कुरा, सदन बाहिर अर्को कुरा, सदनबाट पारित गर्ने कुरामा एउटा कुरा गर्नुहुन्न, डबल स्ट्यान्डर्ड हुनुहुन्न। अहिलेको नेपालले खोजेको हरेक पोलिटिसियनसँग इन्टेग्रिटी हो, जे बोल्छ त्यो गर्छ भन्ने सिम्पली त्यति हो। त्यसकारण त्यो भन्दै मैले राख्न चाहेँ। यो विधेयकमा मैले 6वटा संशोधन राखेको थिएँ। त मूलत म आज एउटा संशोधनको बारेमा यो दफा 11मा जुन सम्पत्ति शुद्धिकरण विधेयक छ त्यसमा मैले दुईवटा संशोधन राखेको थिएँ, त्यसमा सीमित रहन्छु। यो स्रोत खुलाउन नसकेको, यसमा के लेखेको छ, कुनै व्यक्तिसँग अस्वाभाविक रूपमा ठुलो परिमाणमा नगद वा अन्य चल सम्पत्ति फेला परेको र सो परिमाणमा सम्पत्ति आय हुने वा कमाउन सक्ने कुनै व्यापार व्यवसाय वा नियमित आम्दानी नभएको सम्पत्ति भेटाए रे कसैकोमा, त्यस्तो सम्पत्तिलाई अब के गर्ने रे? त्यस्तो स्रोत खुलाउन नसकेको र अनुसन्धान गरिएको व्यक्ति उप सम्बन्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था नदेखिएकोमा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण गरी असुलीको लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने रे। अवैध सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने बाटो खुलाइरहेछ। यो त के भन्ने, झन् अब तपाईँहरूले समितिको सुन्नु, समितिमा त अभिलेख पनि नराख्ने भनेको छ। यस्तो अकुत सम्पत्ति कसैको घरमा अरबौँ रुपियाँ करोडौँ रुपियाँको बट्ठा बट्ठा छ भने त्यो कसरी आर्जेको होला कल्पना गरौँ है। यो त कुनै नियुक्तिको लागि पैसा खाएको, अनुमति लाइसेन्सिङको बेला पैसा खाएको, उद्यमीलाई कानुनको छिद्रा देखाइ देखाइ पैसा सेकडाउन गरेको, एनसेलको जस्तो होला कि फुल अडिटको जस्तो होला कि त्यहाँबाट कमाएको सम्पत्ति होला नि होइन, कि होइन भने ललिता निवासकोबाट आर्जेको सम्पत्ति होला, बाल मन्दिरको जग्गाबाट आर्जेको सम्पत्ति होला, बाँसबारीबाट त्यो चप्पल कारखानाको जग्गा हडपेर सार्वजनिक हडपेर आएको सम्पत्ति होला नि। योभन्दा बाहेक अरू कुन कुन परिवेशमा अकुत सम्पत्ति आउन सक्छ? घरभरि थन्किने नगद सबै देखाउने। त्यसकारण एपिजीको रिपोर्टले पनि के भनेको छ, यो department of anti money laundering एकदम कमजोर भयो, अहिलेसम्म जम्मा 58 वटालाई प्रोसिक्युसनमा लगेको छ र एक्चुअल प्रोसिक्युसन 32 जनाको मात्र भएको छ। यस्तो कमजोर निकायबाट हामीले अपेक्षा गर्ने कि उसले चाहिँ नि निष्पक्ष रूपमा काम गर्छ, छानबिन गर्छ भनेर, यो त भ्रष्टाचार गर्ने र गैर कानुनी बाटोबाट सम्पत्ति आर्जन गर्नेको लागि कानुनी संरक्षण दिने भयो। यो समितिको प्रतिवेदनमा त के छुटेको छ सभामुख महोदय भन्दाखेरि नामै किटान गरेर एक बी यो त्यो भनेर नाम किटान गरिदिएको भए हुने, त्यो गऱ्यो भने फेरि सरी त्यो गऱ्यो भने पनि हुँदैन होला, आउने भावी पुस्ताको भ्रष्टाचारीलाई पनि संरक्षण गर्नलाई यो प्रतिवेदनमा त्यस्तो छ। त्यसकारण यो पर्टिकुलर दफा जिउको त्यो पास हुनु हुँदै हुँदैन। यसमा डिपिजीको संशोधन छ, यसलाई खारेज गरौँ। अरू कतिजना मान्य सदस्यहरूको यसमा संशोधन छ, यो खारेज गरौँ भनेर। अब पहिला सत्ता मन्त्री नबन्दाखेरिसम्मको एउटा संशोधन, अनि मन्त्री भइसकेपछि अर्को संशोधन गर्नु हुँदैन, डबल स्ट्यान्डर्ड गर्नु हुँदैन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हुन्न भने अहिले यहाँबाट हुन्न भन्ने हो, बाहिर गएर मिडियामा मैले त भनेको नै हो भनेर चाहिँ भन्नु मिल्दैन। डबल।
माननीय श्री प्रेम सुवाल, समय 3 मिनेट। त्यसपछि माननीय श्री प्रदीप यादव।
सभामुख महोदय, सम्पत्ति शुद्धिकरण विधेयकमा हामीले धेरै संशोधन राखेका थियौँ। जस्तो सम्पत्ति शुद्धिकरणको लागि स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने, नेपालीको सम्पत्तिको सीमा निर्धारण गर्ने, यी कुनै पनि यसमा आएन। त्यसकारण सम्पत्ति शुद्धिकरण यो जुन ऐन आएको छ यसले सम्पत्ति शुद्धिकरण हुने छैन। र साथसाथै निजी बैङ्कहरू राष्ट्रियकरण गर्नुपर्छ। बैङ्कले खाता मिलाउने र निजी बैङ्कवालाहरूले विदेशमा पैसा राखेको रहेछ, त्यसकारण यो यसमा विधेयकमा आएको छैन। र नेपाल विद्युत प्राधिकरणको सेयर बिक्रीको समाचार आएको छ, नेपाल वायु सेवा निगम व्यवस्थापन करार भनेर बिक्री गर्ने तयारी भएको छ। यसले सम्पत्ति शुद्धिकरण हुँदैन र सम्पत्ति झन्झन लुकाउने र विदेश लाने स्थिति देखिन्छ। र साथसाथै युवालाई वैदेशिक रोजगारीको नाउँमा ठगी गर्नेहरूले पनि सम्पत्तिलाई लुकाएको छ। जस्तो राणा शासनको बेला बेलायतमा युवा पठाबापट गोर्खा भर्ती भनेर त्यस बेला राणाहरूलाई बेलायती सरकारले करोडौँ पाउन्ड दिएको थियो। त्यो पैसाबाट राणा शासकका मुख्य मुख्य मान्छेले भारतको सिमला, गोवा, राजस्थानमा घर जग्गा थुप्रै किनेका छन्। त्यो जफत गरेर नेपाल ल्याउनु पर्यो। नेपाली युवाको रगत पसिना हो।
सरकारसँग सम्पत्ति शुद्धिकरणको कुनै एजेन्डा नै छैन। प्रधानमन्त्री मन्त्रीहरूसँग यो एजेन्डा हुनुपर्ने, यो भएन। र साथसाथै यो घर जग्गा धेरै ठाउँमा जोड्न नपाउने बन्दोबस्त गर्नु पर्यो र देशको सन्तुलित विकास गर्नको लागि प्रधानमन्त्री, मन्त्री, सांसद र मुख्य मुख्य अधिकारीहरू आफ्नो जिल्लामा बस्ने। अघि एउटा आयो यो आन्तरिक बसाइसराई रोक्नु पर्यो, हिमाल पहाड खाली भयो भनेर। देशलाई यसरी खाली बनाउनु भएन। त्यहाँ पूर्वाधार बनेको खरबौँ रुपियाँको, अब त्यो कसले क्षतिपूर्ति तिर्ने? मन्त्रीहरूले त योजना लगेको हो नि, त्यसकारण भएन। र कोशी गण्डक सम्झौताको बेलामा पनि पैसा दिएको छ थियो अरे शासक दलहरूलाई, अब फुकोट कर्णाली भारतलाई दिँदा कति पैसा आयो। त्यसकारण सम्पत्ति शुद्धिकरणको लागि त बोल्नु पर्यो नि, मैले यो नदी भारतलाई दिए बापत यति पैसा आएको हो, मैले यहाँ बैङ्कमा राखेको छु भनेर, त्यस्तो केही नभन्ने अनि कसरी सम्पत्ति शुद्धिकरण हुन्छ? भयभरको नदी नाला बेचिँदैछ। र साथसाथै अब यो विदेशी सेनामा पठाउने, सेनालाई विदेशमा पठाउने र विदेशमा प्रहरीलाई पठाउने र प्रहरी सेनालाई तालिम दिन विदेशी आउने, यो सबै रोक्नुपर्छ। त्यसमा पनि सम्पत्ति शुद्धिकरण भएको छैन। र अर्को, बरु युवालाई 18 वर्ष पुगेकालाई स्वास्थ्य र अनुशासनको निम्ति सैनिक तालिम दिने। तपाईँहरू आफ्नो युवालाई अस्वस्थ नबनाउने, अनुशासित नबनाउने, अनि देश कसरी विकास हुन्छ? युवालाई एक से एक स्वस्थ र अनुशासित बनाउन सैनिक तालिम दिनुहोला।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्पत्ति शुद्धिकरणको लागि ती युवाहरू उठ्नेछन्। त्यसरी तपाईँहरू सम्पत्ति लुकाउनु पर्ने अनि युवालाई तयार गर्नुहुन्न। स्वस्थ र अनुशासनको लागि तालिम दिनुहोला, सम्पत्ति शुद्धिकरण हुनेछ। धन्यवाद।
माननीय श्री प्रदीप यादव, समय 3 मिनेट। त्यसपछि माननीय श्री स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, आज हामी सम्पत्ति शुद्धिकरण तथा मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरिरहेका छौँ। सामान्य सभामुख महोदय, मलाई यसमा त धेरै कुरा बोल्नु थियो, तर समयको अभावको हुनाले मैले खास गरेर यो क्यासिनोको इजाजत सम्बन्धी जुन कुरा यसमा उल्लेख गरिएको छ त्यो विषयमा म बोल्न चाहन्छु। क्यासिनो किन इजाजत दिन्छ भने विदेशी नागरिकलाई मनोरञ्जन गर्नको निमित्त क्यासिनोको चाहिँ लाइसेन्स इजाजत पत्र नेपाल सरकारले पर्यटन मन्त्रालय अन्तर्गत दिन्छ। तर यो विधेयकमा अहिले क्यासिनो सञ्चालनको निमित्त सीमाभन्दा 5 किलोमिटर भित्र चाहिँ होटल रिसोर्टमा क्यासिनो सञ्चालन गर्न पाउने भन्ने प्रावधान राखिएको छ। योभन्दा पहिला 3 किलोमिटरको प्रावधान थियो। सामान्य सभामुख महोदय मार्फत मैले कानुन मन्त्रीलाई ध्यान आकर्षण गराउन चाहन्छु। कानुन मन्त्री सीमाको अध्ययन गर्नुभयो होला, सीमामा घुम्नुभयो होला र खास गरेर नेपाल र भारतको सीमाको राम्ररीसँग अध्ययन गर्नुभयो होला। सीमाको जति सहरहरू छ, चाहे त्यो काँकडभिट्टा किन नहोस् नेपालको, झापादेखि या मेचीदेखि महाकालीसम्मको कुरा गरौँ भने जति सहरहरू छ, चाहे वीरगञ्ज सहर भयो, जनकपुर सहर भयो, भैरवा भयो, यो सबै सीमाको 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटरको भित्र पर्छ। होटल व्यवसायीहरू त्यो भित्रमा होटल बनाउँछ, रिसोर्ट बनाउँछ र क्यासिनो पनि त्यहाँ इजाजत दिन्छ क्यासिनोको। तर अहिलेको प्रावधान 5 किलोमिटरभन्दा भित्र जब राख्नु भएछ भने गएर चाहिँ खेतमा क्यासिनो बनाउने, उखुबारीमा क्यासिनो बनाउने कि जङ्गलमा गएर क्यासिनो खेल्न जाने? क्यासिनो को खेल्छ? नेपाली खेल्छ कि विदेशी खेल्छन्? निश्चित रूपमा विदेशीको लागि हो, नेपालीको लागि होइन। त कुन व्यक्तिको फाइदाको लागि यो ऐनमा 5 किलोमिटर प्रावधान आएको छ, म बुझ्न चाहन्छु। मलाई यहाँसम्म जानकारी छ कि झापाको बिर्तामोडमा एउटा 5 स्टारको होटल बनेको छ, त्यो बोर्डरभन्दा 10 किलोमिटर भित्र बनेको छ। उसको फाइदाको लागि यो ऐनमा चाहिँ संशोधन गरिएको छ। एउटा व्यक्ति।